याद साथ है। सहूँ म कसरी, हो सहूँ म कसरी, पुरानो डुङ्गा। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि। अरब जान्छु भनेकै थिए, पैसा कमाइ ल्याउँछु भनेकै थिए, बुझ्नेले कुरा नबुझेपछि, सिजन पहिला गइदिएपछि, मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। हा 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 हा।
हेलो एन्ड नमस्कार, यो च्यानल हेरेर को को बसिराख्नुहुन्छ, को को भिडियो क्लिक गरेर आउनुभएको छ होइन, सबैलाई स्वागत छ। र जहिले पनि मलाई यो प्र्याङ्क कलमा देखिराख्नुहुन्थ्यो होला, आज चाहिँ फर्स्ट टाइम म इन्टरभ्यू लिँदैछु र फर्स्ट टाइम नै यस्तो एउटा कोइन्सिडेन्स भइदियो, यस्तो अलिक अचम्मै घटना भइदियो है। फर्स्ट टाइम इन्टरभ्यू लिन जाँदैछु र उहाँको बारेमा भन्नुपर्दा उहाँ ट्यालेन्ट उहाँमा एकदम धेरै नै छ। के ट्यालेन्ट त उनीहरू तपाईँलाई भनि नै हाल्छु, अगाडि हाइलाइटमा पनि देखिसक्नु भयो होला। हेऱ्यो म कन्फ्युजन छु कि आज तिमीलाई म तिमी भनेर बोलाऊँ कि तपाईँ भनेर बोलाऊँ कि, आफ्नै साथीको इन्टरभ्यू, मेरो फर्स्ट इन्टरभ्यू होइन, तपाईँले आफ्नै साथीसँग पर्दिरहेछ क्या, तपाईँ भनौँ कि तिमी भनौँ क्या।
के पनि छ होइन, तिमी नै भन्दा सजिलो हुन्छ बोल्नको लागि होइन।
त्यही त हामीले पहिला साइकल प्र्याङ्क गरेको थियौँ, तर मलाई त्यतिखेर तिमी थाहा नै थिएन कि तिमी यति राम्रो गीत पनि गाउन सक्छौ भन्ने। त्यतिखेर चाहिँ किन प्रतिभा लुकाइयो क्या?
त्यतिखेर मैले त्यस्तो ऊ पनि भएन, ध्यान पनि भएन होइन। अनि अभिनयतिरै, अभिनय क्षेत्रमा केही हुन्छ कि भन्ने थियो र।
बेस्ट हेर्दाखेरि कलिलो देखिन्छ तर बिहे पनि गरिसकेको छ, यो कुरा नै निकालिदिइहालौँ न होइन।
छोरा,
फ्यामिलीमा को को?
आमा बुवा, श्रीमती, छोरा, पाँचजना।
र हाम्रो 2 वर्ष अगाडि भेट हुँदाखेरि जस मैले तिम्रो एक्टिङ देखेको थिएँ, त्यतिखेर मलाई अचम्म लागेको थियो, यति राम्रो एक्टिङ छ, त्यो पनि तिमी किन पछाडि छौ?
पाँचजना।
तर तिमी सँगसँगै एक्टिङ सँगसँगै तिमीसँग यो गाउने शक्ति पनि रहेछ होइन, क्षमता पनि छ। त्यतिखेर मलाई थाहा भएन क्या, यो सपनले के लुकाउनै खोजेको हो या त्यतिखेरसम्म सोच आएको थिएन 2 वर्ष अगाडि यो कुरा?
होइन, लुकाएको होइन। त्यतिखेर तपाईँहरूमा चाहिँ त्यो आएन, मैले व्यक्त गर्न सकिनँ छु होइन। तर जब तपाईँहरूसँग छुटेर जाँदै थिएँ, गुनगुनाउँदै हिँडिरहेको थिएँ म।
उताबाट कसको फोन आयो जस्तो फोन बन्द गरेँ। र अब धेरै यो प्रवचन धेरै भयो होइन, प्रवचन भन्दा पनि उदाहरण नै बेस्ट हो, त्यही भएर धेरै ल्याङ ल्याङ कुरा नगरौँ, दुई तिनवटा गीत सुनिदिउँ न दामी दामी, कसो होला? ठ्याक्कै यतिखेर मनमा यो गीत चाहिँ म एकदम मलाई मन छुने गीत भन्ने टाइपको जस्तो दुई तिनवटा गीत मलाई सँगसँगै यहाँ को को हुनुहुन्छ सबैजना। यतिखेर हामीहरू लोकेसन चाहिँ दामी लोकेसन देखिराख्नु भएको होला, पछाडि अलिकति फोकस गरेर त लोकेसनमा हल्का यो चाहिँ इटहरी ठ्याक्क चोकमा कुण्डलिनी भयो भने आउँछ होइन। यहाँ चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ, फ्यामिलीसँग पनि आउन सक्नुहुन्छ, साथीहरूसँग पनि आउन सक्नुहुन्छ। यो चाहिँ अलिकति प्रमोसन पनि भयो होइन। तिम्रो गीततिर जाउँ न अब।
म आज मेरो दर्शकहरूलाई राहत फतेह अली खानको गीत सुनाउन चाहन्छु, किनकि दर्शकहरूले धेरै रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ यो गीतलाई। यो गीतले म तपाईँहरू माझमा चिनिन सकेको छु, तपाईँहरूको लागि हो।
मैं जहाँ रहूं, मैं कहीं भी हूँ, तेरे याद साथ है। किसी से कहूँ के नहीं कहूँ, ये जो दिल की बात है। कहने को साथ अपनी एक दुनिया पलती है, पर छुप के इस दिल में तन्हाई पलती है। बस याद साथ है, तेरी याद साथ है, तेरी याद साथ है, तेरी याद साथ है।
बाबा यार बाबा, पुरै हार्ट किडन्यापिङ भन्दैन त्यस्तै भइरहेको। अब एउटा नेपाली पनि सुनिदिउँ न।
नेपाली पुरानो डुङ्गा भन्ने पुरानो गीत हो यो। पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन पारी तारेर लहुन भेटु म कसरी, हो भेटु म कसरी। पुरानो डुङ्गा विधिले यस्तो अन्याय गरी छुट्यायो मलाई, हो विधिले यस्तो अन्याय गरी झुक्यायो मलाई, हो एउटै मुटु दुई टुक्रा पारी छुट्यायो मलाई, चर्किँदै गयो बिछोडको घाउ सहु म कसरी, हो सहु म कसरी। पुरानो डुङ्गा।
मलाई उयो सुन्न मन लाग्यो क्या, अघि हामी कुरा गर्दाखेरि आएको थियो नारायण गोपालको गीत क्या,
नारायण गोपालको मैले सुनेको छैन होइन।
त्यो सुन्न मन लाग्यो।
नारायण गोपालको
होइन कमेडी अघि हामीले प्यारोडी जस्तो बनाएको थियौँ नि, आफ्नै हल्का क्रिएसन अघि ठ्याक्कै
जति माया लाए पनि
जति माया लाग्यो ठ्याक्कै नाम बिर्सेँ मैले, सुनिदिउँ न।
यो गीतमा मेरो आफ्नो हल्का बिचमा शब्द पनि हालेको छु होइन।
त्यो छक्का पन्जा तिनलाई भन्ने टाइपको गीत छ।
अनि त्यो बिचमा मेरो आफ्नो शब्द हालेको छु, नरिसाइदिनु होला गीत बिगाऱ्यो भनेर तपाईँहरूको लागि स्वर मात्रै मैले तपाईँहरूलाई।
चिन्ता नले कमेन्ट डिसेबल गर्दा भइहाल्छ नि, त्यत्रो धेरै चिन्ता लिनै पर्दैन युट्युबमा। ल
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। हा आहा अरब जान्छु भनेकै थिए, पैसा कमाइ ल्याउँछु भनेकै थिए, बुझ्नेले कुरा नबुझेपछि सिजन पहिला गइदिएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। हा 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 हा।
अब अलिकति सेन्डी सिनतिर जाउँ होइन, हल्का विवाह इमोसन पनि हान्नु पऱ्यो नि त। सपन श्रेष्ठ आज यो ठाउँसम्म आइपुग्दा, जस्तो अघि हाम्रो कुरा पनि हुन्थ्यो, तिमीले यहाँ पहिला यिनीहरू केमा काम गरेको होइन,
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।